नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द, गत शनिबार बिहान आफ्नै डेराअघि नग्न अवस्थामा मृत फेला परेकी 29 वर्षीय रिना बस्नेतको शवको पोस्टमार्टम रिपोर्ट आएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उनको रिपोर्ट पठाएको हो। उनको रिपोर्ट अनुसार उनको मृत्युको कारण माथिबाट खसेर मृत्यु भएको बताइएको छ। प्रतिष्ठानको फोरेन्सिक विज्ञले गरेको पोस्टमार्टम रिपोर्ट अनुसार यस्तो उल्लेख भएको हो। उक्त कुरा जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। स्थानीयले उनको बलात्कारपछि हत्या गरेको हुन सक्ने आशंका गरे पनि पोस्टमार्टम रिपोर्ट भने लडेर मृत्यु भएको आएपछि घटनाले फेरि अर्को रूप लिने त होइन। मोरङ प्रहरीका प्रवक्ता घनश्याम श्रेष्ठले भने अस्पतालले दिएको जानकारी मात्र लडेर मृत्यु भएको, तर आफ्नो अनुसन्धान भने जारी रहेको बताउनुहुन्छ। केही दिन अघि मात्र उनको हत्या भएको दावी गर्दै पथरी उद्योग वाणिज्य सङ्घको पहलमा सङ्घर्ष समिति गठन भएको थियो। उनीहरूले प्रहरीले गम्भीर अनुसन्धान नगरेको भन्दै आन्दोलनमा समेत उत्रिएका थिए। तर प्रहरीले भने आफ्नो विज्ञ टोली सहितको पक्षबाट अनुसन्धान गरिरहेको बताउँदै आएको छ। स्थानीयवासीले कतै बलात्कार गरेर हत्या गरी शव डेरा अघि ल्याएर फालेको अनुमान गरेका थिए। तर घटनाकै दिन प्रहरीको प्रारम्भिक अनुसन्धानबाट मृतकको कपडा आफ्नै कोठाभित्र खोलेर राखेको खुलिसकेको थियो। करिब 11 बजेतिर छोरासहित नै कोठामा आएर सुतेको पनि खुलेकाले कसैले बाहिर बलात्कार गरेर ल्याएको वा हत्या गरेर फालेको भन्ने प्रहरीले कुनै क्लु फेला पार्न सकेको थिएन। त्यस्तै क्रममा स्थानीयवासीले भने उनको हत्या भएको भन्दै आन्दोलन चर्काएका थिए। अस्पतालले पोस्टमार्टम रिपोर्ट यस्तो पठाएपछि के प्रहरीले अब कस्तो ढङ्गबाट अनुसन्धान गर्ला त? पोस्टमार्टम रिपोर्ट आइसकेपछि कतै प्रहरीले आफ्नो काम सकियो भन्दैमा छड्ने त होइन? बलात्कारपछि हत्या गरेको आरोप लगाएका स्थानीयवासी के भन्छन्? यस विषयमा फलोअप गर्ने नै छौँ। ठुलो टिभी नेपालका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।